दुर्योधनको धूर्त इन्डिया। अहिलेको इन्डिया भन्ने देश सन् 1947मा मात्र स्वतन्त्र भयो। इन्डिया स्वतन्त्र हुनु अघि नेपाली कवि तथा साहित्यकारहरूले नेपाललाई हिमवत खण्ड, भारतवर्ष भनेर भन्दथे। इन्डिया स्वतन्त्र हुनु अघि नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो लेख रचनामा मेरो भारत भन्ने शब्द उल्लेख गर्नुभएको छ, जुन भनेको अखण्ड भारत, नेपाल पुण्यभूमि भनेर हामीले बुझ्नु पर्दछ। इन्डियाको पुरानो नाउँ त भारत खण्ड अर्थात् राजा भरतको उपनिवेश, कोलोनी अफ किङ भरत पो हो त। त्यसैले फटा दुर्योधन, कलिका दुर्योधन, त्यही नरेन्द्र मोदी मामाको कालो करतुत सबैले बुझिराख्नु पर्दछ। दुर्योधन मोदीको टाँसेको जुगा सबैले थाहा पाउनेछन् अब। तर म व्यक्तिगत तर्फबाट मोदीलाई धन्यवाद नै दिन्छु, किनकि उनले अखण्ड भारतको कुरा नउठाइदिएको भए नेपालीहरूको चेत खुल्दैन थियो। बरु दुर्योधन मोदी मामाकै कारणले नै विशाल नेपाल पुनः स्थापित हुँदैछ, इन्डिया 10 टुक्रा हुँदैछ। चोक्टा खान आका मोदी झोलमा डुबेर पो मर्ने भए। उही नेपाली उखान छ नि, बाँदर बाटो भयो भने खै के के पो च्यापिएर मर्छ भन्थे, त्यही हालत हुने भयो दुर्योधन मोदीको। अर्को कुरा, विक्रम सम्वत हाम्रो नेपालको सम्वत हो। इन्डियाले अहिलेसम्म पनि नेपालका लिच्छवी राजा विक्रमादित्यले चलाउनु भएको विक्रम सम्वत चलाइ नै राखेको छ। तत्कालीन नेपालको दिल्ली स्थित लाल दरबारमा बसिरहेको छ। हाम्रै नेपाली दाजु रामचन्द्र ठकुरीले सङ्गीत भर्नुभएको जनगण मन भनेर इन्डियाले राष्ट्र गान गाउँदछ, हाम्रै देवनागरी लिपि चलाउँदछ। अनि अरू त के कुरा। तसर्थ भारत भनेको इन्डिया हो भन्ने भ्रमबाट मुक्त हुनुहोस् ल। भारत भनेको इन्डिया होइन, भारत भनेको प्राचीन नेपाल हो भन्ने कुरा मनमा राख्नुहोस्। हाम्रो नेपालको इतिहासका साक्षीहरू सूर्य, चन्द्र, हिमाल अनि नदीहरू हुन्। वेद, पुराण र प्राचीन धर्मशास्त्रहरूमा पवित्र भूमि नेपालको मुक्त कण्ठले प्रशंसा गरिएको पाइन्छ। ढुङ्गामा कुदिएका अभिलेख र ताम्रा पत्रहरू ज्वलन्त प्रमाणहरू हुन्। बन्द कोठीमा मैनबत्ती बालेर हाम्रा लुब्धा नेताहरूलाई प्रलोभनमा पारेर कोरिएको इन्डियन इतिहास लुकाएर लुकाउनै सकिँदैन क्या। बरु विशाल नेपालको जङ्गे पिलरहरू गङ्गा नदी तटसम्म छ, हामीले खोज्न सक्नुपर्छ। अहिलेको दिल्लीको संसद भवन नै तत्कालीन नेपालको प्रशासकीय भवन थियो। त्यो त त्यहीँ भएको अभिलेख पढ्दा पनि छर्लङ्ग हुन्छ त। ढाँटेको र फाटेको धेरै समय टिक्दैन भन्छन्। 200-300 वर्ष अघिको भारतखण्ड इन्डियन साहित्यहरूमा गोरख अधिराज्य नेपालको सुन्दरता वैभवतालाई मुक्त कण्ठले प्रशंसा गरिएको पाइन्छ। जीवनको अन्तिम इच्छा भनेकै नेपाल हेरेर मर्ने, नेपाल दर्शन गर्न जाने भनेर इन्डियनहरूले पसिनाको पैसा जम्मा गरेर राख्छन्। यस्तै कुरा थाहा पाएका अमिताभ बच्चनका बुबा कवि हरिवंश राय बच्चनले आफ्नो पुस्तक आत्मा वृत्तान्तमा लेखेका छन्, विश्वको मानचित्रमा एउटा सानो टिका जत्रो देश भएर पनि किन यति भव्य र सभ्य भएको होला त भनेर सोचेको त वास्तवमा राजाको भेषमा ईश्वरले शासन गरेको मुलुक पो रहेछ त। यही वाक्यांश नै काफी होला नेपालको वैभवता बुझ्नको लागि, होइन र? अझ चाइनिज यात्री वेन साङ र जापानी भिक्षु खावागुची इकाइका संस्मरणहरू अत्यन्त जीवन्त छन्। जिजस क्राइस्ट 18 वर्ष यहाँ बस्दाका अनुभवहरू मर्मस्पर्शी छन्। स्मरण रहोस्, क्रिश्चियन सम्प्रदायका प्रवर्तक येशू ख्रीष्टले रुरु ऋषिकेश पाल्पामा सिद्धि प्राप्त गर्नुभएको थियो। अनि यो हाम्रो तपोभूमि नेपालमा कुन चाहिँ सम्प्रदायको धर्मगुरु भनाउँदाहरू नेपाल नआएका होलान्? कुन चाहिँ विश्व प्रसिद्ध वैज्ञानिकहरूले हाम्रो वैदिक सनातन धर्म नबुझेको होस्, वेद र भगवत गीता नपढेको होस्? सबै सबै पाश्चात्य साहित्य खोज अनुसन्धानको प्रमुख स्रोत भनेकै हाम्रो वेद र पुराणहरू हुन्। तर छट्टु इन्डियनको फटाइले गर्दाखेरि गुगल विकीहरूमा इन्डियन वेदा, इन्डियन ऋषिमुनिज, इन्डियन हिन्दुइज्म आदि इत्यादि लेखिएको कुराहरूले गर्दा गलत सोच र अवधारणा प्रकट भएको छ सबैलाई। हामीहरूले वैदिक सभ्यता, हिमवत्खण्ड, गोरख अधिराज्य विशाल नेपालको कुरा, सूर्य चन्द्र अङ्कित नेपालको झण्डा अनि नेपालको 7800 वर्षभन्दा पुरानो लिखित इतिहास बुझ्ने र बुझाउने हो भने केही कतै भ्रम बाँकी रहँदैन। कुरो बुझ्नुभयो? हिमालयम समारभ्यम यावत इन्दु सरोवरम तम देव निर्मित देशम हिन्दुस्थान प्रक्षयते। अर्थात् हिमालदेखि सागरसम्मको भूभाग जो देवताहरूले बनाउनु भएको राष्ट्र नै हिन्दुस्थान हो। बडा महाराज पृथ्वीनारायण शाहले पनि आफ्नो दिव्य उपदेशमा सक्कली हिन्दुस्थान भनेको नै नेपाल हो भन्ने कुरा उल्लेख गर्नुभएको छ। हाम्रो नेपालको वैदिक सनातन संस्कृतिलाई अवलम्बन गर्ने सोच बनाएर हिन्दू सम्प्रदाय खोले छट्टु इन्डियनहरूले। हामीहरू भने त्यही हिन्दू सम्प्रदाय भारतखण्डको यथार्थता नबुझेर रन भुल्लमा परेका छौँ। अब भने समय आयो, राष्ट्रप्रेमी देवत्वहरू भेट हुँदैछ, सबैको चेत खुल्दैछ। छिट्टै नै गोरख अधिराज्य नेपाल बुझ्नेछन् सबै सबैले। नमो नमः। जय गोरख। जय गोरख। जय गोरख।
A1 cover. A1 cover.